आदरणीय सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि महानुभावहरू, निर्णायक मण्डल साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज म विद्याभन्दा धन ठुलो हो भन्ने विषयमा आफ्नो वाद विवाद प्रस्तुत गर्न जाँदैछु। विद्याभन्दा धन ठुलो हो किनभनेदेखि हामीसँग धन भयो भने विद्या दिने मास्टरलाई घरमै ल्याएर ट्युसन पढाउन लाउन सकिन्छ।
आकाकाकाका, हन बित्थामा, हन के पुरानो स्वेटर सिलाइराख्नु भएको हो दाजु? नयाँ ज्याकेट किन्नु छैन?
नयाँ ज्याकेट किन्नलाई त पैसा पनि त हुनु पर्यो नि ए घ्याम्पे, पैसा छैन।
हन यत्रो जग्गा जमिन भएको मान्छेले यस्तो भन्न मिल्छ?
ल अब एउटा ज्याकेट लाउनलाई पनि मैले जग्गा जमिनै बेच्नुपर्छ त भने। अनि ए घ्याम्पे भाइ, मलाई औषधि ल्याइदेऊ त।
ल्याइदिएको छु दाजु, लिनुहोस्। हन हो बिर्दोष दाजु, अनि कतिन्जेल औषधि खाएर तपाईँले बिमारलाई कन्ट्रोल गर्नुहुन्छ हौ? अहिले त्यति गाह्रो भएको छैन र तपाईँ सहनु सक्नुहुन्छ। पछि तपाईँको बिमार बढ्दै गयो भने त दाजु तपाईँलाई त गाल्छ त। यसो छोरालाई लिएर राम्रो अस्पताल जानु न।
खै घ्याम्पे भाइ, राम्रो अस्पताल जानलाई खल्तीभरि पैसा चाहिन्छ, त्यो मसित छैन।
अस्ति परशुराम रिजाल दाजुसँग अस्पताल जान्छु भनेर 10,000 लिएर आउनु भएको थियो, अनि के गर्नुभयो त्यो पैसा?
के गर्नु नि घ्याम्पे बाबु, त्यो पैसाले त धनी मरालाई कोट प्यान्ट किन्ने। बिचरा उसका साथीहरू सबै कोट प्यान्ट लाएर हिँड्छन् रे, उसलाई पनि रहर लाग्दो हो, रहर लाग्ने बेला पनि यही हो। म त अब कतिन्जेल बाँच्छु र, मलाई मेरो ज्यानभन्दा सन्तानै प्यारो छ।
अनि दाजु दबाई पानी किन्नुको लागि त यसो 400-500 रुपियाँ त राख्नु पर्थ्यो नि।
दबाई किन्न भनेर 500 रुपियाँ दाम त राखेका थिएँ, धनी मोराले कपी छैन बा भनेर भन्यो। अब उसको पढाइ त रोक्नु भएन नि भनेर त्यो 500 पनि धनीलाई नै दिएर पठाइदिएँ।
500?
बासा ट्रायल। बोट बोट। त्यो मेरो बुढे, यो धनी बुढा हाल त।
अब त पैसा भए पो भोट हाल्नु यहाँ।
जा घर गएर बाउसँग पैसा माग्यो।
अब पैसा वाल गतिलो बाउ भएको भए यस्तो हालत हुन्छ मेरो यहाँ करी। पैसा नभएको कङ्गाल बाउ परे, त्यो 500 रुपियाँ थियो नि अघिको, त्यो पनि कपी किन्छु भनेर ढाँटेर ल्याएको।
ढाँटेर ल्याएको रे, एकदम ढाँटेर ल्याएको।
अब त तपाईँको छोरो कमाउने भइसक्यो त। तपाईँकै छोरोसँगैको त्यो नवीनलाई हेर्नु त, ओहो महिनाको 50-60 हजारको जागिर खान्छ। धनीले त्यसैसँग सम्पर्क गरे नि 20-25 हजारको त जागिर त लगाइदिइहाल्छ नि।
नवीन थापा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर नम्बर माग्नु पर्यो।
लो बिर्दो दाजु, म चाहिँ लागेँ। अनि रोगलाई चाहिँ समयमै उपचार गर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सनु नि। यो औषधि पनि समयमा खानु, बुझ्नुभयो? अब रसभरी लालमोहन जेरी ल्याइदिउँ भने सुगरको रोगी के गर्नु, अब मुख मिठाउँदै बस्नु है।
मामा।
के हो भान्जी?
म बाख्रा चराउन जान लागेको।
बाख्रा चराउन रे? अनि यस्तै राम्री बेहुली जस्तो भएर बाख्रा चराउने चलन कहिलेदेखि आयो?
जहिलेदेखि टिकटक आयो तहिलेदेखि बाख्रा चराउँदै टिकटक बनाउँदै टिकटक बनाउँदै बाख्रा चराउँदै गर्ने हो क्या मामा। लु म गएँ।
समय पनि कस्तो आयो आयो, दुलै भएर डोलीमा जान्थे, अहिले टिकटक बनाउन जान्छन् बा।
नमस्कार सर।
नमस्ते।
हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेर आएको।
के हो भन्न?
किराना पसलमा 1000 रुपियाँ जति तिर्नु थियो, बाटोमा भेटेर बेइज्जतै गरिन हजुर। 1000 जति सापट दिनुहुन्छ कि भनेर।
ल, यो किराना पसलेको मुखमा लगाएर फाल्दै, कसैको पनि बेइज्जत गर्ने कसैलाई अधिकार छैन। यो सुनवीरको लागि इज्जत भन्दा ठुलो कुरा अरू केही पनि छैन। जा।
नवीन, म धने हौ।
धने?
ओहो मेरो दोस्त धने, धेरै समयपछि पो कुरा भयो त हाम्रो। अनि हामी त फेसबुकमा पनि साथी थिएन रहेछौँ, सन्चै छस् नि?
टाउको दुख्ने बिमार छ हौ मलाई त।
हो र, टाउको सम्बन्धी राम्रो डाक्टरलाई भेट्न ठिक भइहाल्छ नि।
यो रोग तैँले बाहेक कसैले ठिक गर्न सक्दैन यार।
के भन्छ यो?
हो यार, सबैले यो बरालिएर हिँडो, लफङ्गा भो, जागिर खाएन भनेर किचकिच किचकिच गरेर त्यही किचकिचले गर्दाखेरि टाउको दुख्ने बिमार लाग्यो हो। तैँले एउटा जागिर खोज्दिस् भनेदेखि यो बिमार त चट्टै भइहाल्छ नि यार, एउटा जागिर खोज्दैन।
महिनाको 25-30 हजारको जागिर त मै बसेको घरमा छ नि, तर के गर्नु, बिहे नगरेलाई जागिरै दिँदैन।
ल किन र?
मेरो हाकिमको दुईजना छोरी, यहीँ काम गर्ने ड्राइभरले एउटा छोरी उडाइदियो। पहिले ड्राइभरले गाडीको ढोका खोलेर मालिक साहब सवारी होस् न भन्थ्यो, अहिले हाकिमले गाडीको ढोका खोलेर ज्वाइँ साहब सवारी होस् न भन्छ।
अनि दुईटा छोरीमध्ये एउटा पो ड्राइभरले उडायो त, अर्को चाहिँ तैँले उडाइस् क्या हो?
कहाँ मैले उडाउनु, अर्की चाहिँ फेरि कुकले उडाए। पहिले त्यो कुकले मालिकलाई खानाको अर्डर लिन आउँथ्यो, के खाउँ हजुर, के तरकारी बनाऊ, अहिले त मालिकले अर्डर लिन जान्छ। ज्वाइँ साहब के पकाउँ हजुरलाई, आज खसीको मासु खाउँ कि मृगको मासु खाउँ भन्छ। यस्तो घटना घटेपछि त मलाई उसैले केटी खोज्दै र खर्च गर्दै र बिहे गर्दै यार।
अनि छोरीहरू जति त सबै एउटा ड्राइभरले एउटा कुकले उडाइसकेछ त, अब छोरी नै बाँकी नभएपछि बिहे नगरेकोलाई पनि जागिर दिन्छ होला नि त।
कहाँ दिनु, हाकिमको कान्छी छ श्रीमती, ऊभन्दा 20 वर्ष कान्छी छ।
हो र? सुन्न साथी, अब तँलाई के ढाँट्नु, लुकाएर लुक्ने कुरो पनि होइन, मैले पनि बिहे गरिसकेँ नि यार।
हो र? त्यसो भए त जागिर पाइहालिस् नि यार। लु लु फोटो पठा त तेरो श्रीमतीको।
ल ल, अनि सुन्न, मेरो श्रीमती नि गर्भवती छे, बाउ बन्नेवाला छु क्या, बुझ्न। बिहे गरेपछि के गर्नु त अब, त्यही त हो नि होइन। अनि डक्टरले नि त्यहाँनिर अब टाढा नलानु, गाडीहरूको यात्रा नगराउनु, अलिकति गाह्रो हुन्छ यो अवस्थामा भनेर अलिकति सम्झाएर पठाएको छ कि मलाई। अनि त्यहाँ ल्याउँदाखेरि के हाकिमलाई श्रीमती नै देखाउनु पर्ने हो कि फोटो पठाउँदा पनि हुन्छ कि के छ? होइन भने ल्याउँछु है म, फेरि डक्टरको कुरो मान्नुपर्छ भनेर मात्रै हो।
पर्दैन पर्दैन, अहिले फोटो पठा, अरू सबै कुरा म मिलाउँछु। जागिर चाहिँ खाँदै गर्न, श्रीमतीको अवस्थाको बारेमा म हाकिमलाई भनिहाल्छु नि। लु फोटो चाहिँ पठाइहाल त, हाकिमलाई देखाएर म जागिर फिक्स गरिहाल्छु।
ल ल ल, पठाइदिइहालेँ। सुन्नुहोस् त, टिकटक बनाइराख्नु भएको?
हजुर।
म त तपाईँको ठुलो फ्यान हो नि।
Thank you.
हजुरको 400 जना फलोवर मध्ये म पनि एउटा फलोवर
500 जना छन् मेरो फलोवर।
हो र? बढेछ, वातवाती बढ्छ, यो फलोवरको भरै हुँदैन क्या। हजुरसँग एउटा फोटो खिच्न मिल्ला?
मिल्छ।
म पनि कोट लगाइरहेको छु, अलिकति बेहुलो जस्तो देखिँदाखेरि राम्रो आउँछ क्या फोटो। एकछिन माला दिन मिल्छ तपाईँको?
माला?
एकैछिन मात्रै, एउटा फोटो मात्रै।
हस् हस्।
खै त एउटा सेल्फी हानु है।
हुन्छ।
थोरै अँगालो मार्न मिल्छ दिदी?
के?
दिदी भनिरहेको छु, दिदी भनेपछि बुझ्नु न, नराम्रो नियत होइन, अलिकति मार्छु है थोरै।
हुन्छ।
हेर्नु त, अलिकति मै खाइदिनु न।
के अरे?
दिदी दिदी भनिन अघि नै, दिदी भाइमा हुन्छ नि अलिकति, त्यस केही छैन नराम्रो, फ्यानको इच्छा हो, खाइ जस्तो मात्रै गरिदिनु न, खाइहाल्नु पनि पर्दैन।
ल ल ल।
ल त।
के हुनु भन्नु, यहाँ हेर्न यहाँ।
कसैलाई नभनी बिहे गरेकोमा बधाई मेरो साथी। अब चाहिँ सबैलाई भनेर भोज खुवाउनु पर्छ है। जिन्दगीमा एकपल्ट गरिने बिहेलाई लुकाउन हुँदैन।
ऋण गरी गरी किनेर ल्याएको गमला फुटाएर हिँड्यो, जताबाट पनि घाटा आफैलाई। अब छोरीले पनि हत्या गरेकी छ, त्यही धनेलाई ज्वाइँ स्वीकार्नु पर्ला भन्ने सोचेको थिएँ। सोचे झैँ जिन्दगी रोइन छ भने जस्तै भयो।
त्यो सुनबिरे छ नि, इज्जतभन्दा ठुलो केही पनि होइन भन्छ। आखिर त्यसैकै भान्जी पोइ फेरेर हिँडे हिँडे गर्छ, त्यस्तो नि इज्जत हुन्छ? त्यो त माटेमै मिल्यो नि।
त्यही त, फेसबुकभरि बिहा गरेको फोटो आएको आइछ। म त त्यो सुनबिरेको अलिकति पनि इज्जत गर्दिनँ।
हो, अर्का घर मिलाउन हिँड्छ, आफ्नै भान्जी त्यस्तै छ।
त्यो सुनमिरेको भान्जीले गति नै छोडिछ नि। मामा घर आएको एक हप्ता भएको छैन, बिहा गरिछ।
त्यही त काका, त्यो चाहिँ अझै हाम्रो गाउँ बस्यो भने हामीलाई नि बिगार्छ।
बिगार्छ रे, एकदम बिगार्छ। सुनबिरे काका त इज्जत भएको मान्छे जस्तो लाग्थ्यो।
अब इज्जत त देखिहाल्यो नि। ओहो सुरवीरजी नमस्ते।
नमस्ते। सत्य कुरा बुझेर मात्रै अर्काको कुरा काटेको राम्रो हुन्छ, बुझ्यौ?
सत्य कुरा बुझेरै कुरा काटेको हो। नपत्याए त्यो नवीन थापाको फेसबुकमा गएर हेर्नुहोस् न, सबै त्यहीँ थाहा भइहाल्छ नि।
वाद विवाद प्रतियोगितामा त मलाई कसैले नजिताए पनि हुन्छ, ठाडै फर्स्ट हो ए तेरिका, सेकेन्ड भएको त रेकर्डै छैन नि, एकचोटि थर्ड चाहिँ भएको थिएँ।
ओ धने, बधाई छ है तँलाई।
हो ओ धन्यवाद यार, धन्यवाद धन्यवाद, हात मिलाएर ल।
ल ल।
ए तेरिका, इज्जतै अर्को हुँदो रहेछ फर्स्ट भएपछि म्याकुरी आमा।
ओहो धने, धेरै खुसी लाग्यो, ल बधाई छ।
ओहो धन्यवाद निशा, धन्यवाद धन्यवाद। आमा होइन, सबैले चिनिरहेछन् म्याकुरी। टिभीले हाम्रो वाद विवाद प्रतियोगिता लाइभ प्रसारण गरे जस्तो त लाग्दैन। ए अँ अँ त्यो एउटाले मोबाइल तेर्साइरहेको थियो, त्यसकै फेसबुक लाइभ बढाउनुपर्छ पक्कै पनि। चर्चित भयो यो जे म्याकुरी सानै। के हो के हो नि।
ओ धने, लु बधाई छ तँलाई।
हजुर धन्यवाद काका, धन्यवाद धन्यवाद।
अनि यत्रो जाडो महिनामा पनि तैँले चाहिँ सफलता हासिल प्राप्त गरिस् कि। तर एउटा कुरा के, तेरो सहकर्मी साथी चाहिँ अलिक जेठी जेठी छिपेको छिपेको जस्तो देखिन्छ त।
हो काका हो, 2-4 वर्ष जेठी नै हो। फर्स्ट हुन्छ भनेर राखेको थियो होला, सेकेन्ड भएर गयो। उमेरले केही नहुँदो रहेछ काका, दिमागले गर्दो रहेछ क्या। जे भए पनि प्रगति गरेँ नि मैले, देखाएँ नि त होइन। धने बिग्रेको फट्टा लफङ्गा भन्दै देखाएँ नि मैले, देखाइन त। यस्तो हुन्छ काका। ल काका ल,
ल ल ल, हाना बित्थामा। अनि यसले कसको कुरा गरेर गयो? मैले त यसले बिहे गरेको केटीको पो कुरा गरेको थिएँ त। अनि फेरि दिमाग चाहिन्छ दिमाग चाहिन्छ भन्छ। अनि त्यस्तो जेठी बिहे गर्नलाई पनि के को दिमाग चाहिने हो? यो केटी 2-4 वर्ष जेठी चाहिँ होइन, 5-7 वर्ष जेठी चाहिँ हुनुपर्छ है।
जित्यो नि। ल होइन, छोराछोरीको सफलता जितमा त बाआमा खुसी हुनुपर्ने त हौ, तपाईँ चाहिँ किन ठुस्सा?
अनि दुला मात्रै देख्छु, दुलै त देख्दिनँ। खै त बुहारी?
बुहारी? अनि पुरस्कारमा त बुहारी राखेको थिएन त हौ। को बुहारी?
तेरो श्रीमती।
मेरो श्रीमती? होइन, मैले कहिले बिहे गरेँ हौ?
बिहे नगरे भए यो के त यो? ल हेर यहाँ।
बाटोमा बधाई त यसको पो खाएको छु, अनि यो सब के हो क्या बा?
मैले चाहिँ सोध्नु पर्ने तँलाई, यो सब के हो?
मलाई के थाहा, तैँले बिहे गरे भनिस्, मैले फोटो हालेर बधाइदिएँ, यसमा मेरो के गल्ती? अर्कै केटीसँग फोटो खिच्या कसरी थाहा हुन्छ मलाई?
कस्तो समस्यामा पारिस् यार तैँले मलाई।
समस्यामा तँ चाहिँ होइन, झन्डै म चाहिँ परेको। धन्न अगाडि नै थाहा भयो तेरो नाटक, नत्र तेरो कारणले मेरो पनि जागिर जान्थ्यो।
तेरो बा कन्फर्म भइसकेको जागिर पनि हिँड्यो।
होइन या त अनि तैँले यो के रमिता देखाएको क्या?
कसरी मैले रमिता देखायो हौ? मैले त फ्यानसँग खिचेको फोटो पो हो त त्यो।
फ्यानसँग घर ल्याप्पै अँगालो हालेर फोटो खिचिन्छ? त्यो कस्तो खाले फ्यान हो? चुम्मा खाँदै फोटो खिच्ने। हेर भान्जी, त्यो फ्यान होइन, त्यो त ब्याडम्यान हो। मलाई अरू कुरा थाहा छैन, मेरो इज्जतभन्दा माथि कोही छैन। गाउँमा मलाई कति मान्थे, तिम्रो कारणले मान्न छाडे, इज्जतमा दाग लाग्यो मेरो। अब म गाउँले भेला गर्छु, तिमीले के निर्णय लिने हो लिऊ, त्यसपछि मेरो अगाडि देखा नपर। म आजै गाउँले भेला गर्छु।
किन घुमिराख्नु भयो क्या तपाईँ?
तँलाई त म यही गोली ठोक्छु।
यस्तो नगरिस् न हजुर, यता आइसो,
छोडिदिनु भयो।
होइन बाबुले मेरो छोरालाई बन्दर सम्झिनु भयो क्या? शिकार पो गर्नु खोज्दै हुनुहुन्छ त। यत्र मान्छे जम्मा पारेर बन्दुक तेर्स्यो भने त भएन नि। कुरो के हो त्यतातिर लगाउनु पर्यो।
भान्जी, यसलाई के गर्ने तिमी भन।
तपाईँलाई गाह्रो भयो जस्तो छ, एउटा चना चबाउनुहुन्छ त?
चुप।
यसको नाम जोडिएर मेरो धेरै बेइज्जत भइसकेको छ, गाउँमा हल्ला चलिसकेको छ। यसकै कारणले गाउँलेहरूले मेरो मामालाई नाना भाँती भन्दै हिँड्छन्। अब त्यो गइसकेको इज्जत त फर्काउन सक्दिनँ म। मेरो अन्तिम निर्णय, अब म यसैसँग बिहे गर्छु।
के भनेको नानी तिमीले? कहाँ तिमीसँग धनेले बिहा गर्छ? नचाहिएको कुरा गर्छौ। यो घटना धनेले सरी भन्दा मिल्छ।
गोली हाल्छु यसलाई म अब।
यस्तो नगरिस् न हजुर, शान्त, कुल डाउन।
यसले सरी भन्दैमा मेरो भान्जीको इज्जत फर्केर आउँछ, मेरो इज्जत फर्केर आउँछ।
यो मान्छे अलिक बढी भइरहेछ क्या हजुर, यसलाई कुटेर लखाट्नुपर्छ कि क्या?
यसलाई मात्र होइन, यहाँ बाटो पल्टिन थाल्यो भने सबैले गोली खान्छ।
अनि छोडिदे छोडिदे, यहाँ सबैजना मिलेका छन्, अब जिन्दगीमा एकचोटि बिहे गर्नै पर्छ, हुन्छ भन्ने।
आन्टीको उमेरकोलाई कसरी स्वीकार्नु हौ
होस् होस्, छोडिदे, स्वीकार स्वीकार, यहाँ बस्ने माहौलै छैन।
अब सुन्नुहोस् त सबैजनाले, मेरो छोरो धनेले यी नानीलाई श्रीमती स्वीकार्ने भयो।
एकछिन, अहिले यहाँ स्वीकार्न हुन्छ? लगेर हेला गरेर दुःख दियो भने
गोली खान्छ।
दुःख दिन्न, दुःख दिन्न हजुर, म दुःख दिन्न, म रानी बनाएर राख्छु भने मैले दुःख दिएँ भनेदेखि मलाई जे मन लाग्छ त्यही गर्नु, म जे सजाय पनि भोग्न तयार छु हजुर।
ल अब कुरा यही हो, हिँड बुहारी जाउँ।
उसलाई मात्र लगेर हुन्छ?
कसलाई? हजुरलाई पनि लानु पर्ने, हिँड्नु जाउँ।
म किन जान्छु? माउ लगेपछि बच्चा लानु पर्दैन? को त्यहाँ छ बच्चा?
बच्चा के गर्ने
बच्चा बोकेर हिँड छिटो, यहाँको माहौल ठिक छैन, हिँड हिँड छिटो हिँड।
गोलमाल गोलमाल गोलमाल।
बोके धन तेरो छोरीलाई।
ए धेरै अर्काको प्रडक्ट के बोक्नु भए म चाहिँ।
ए मेरो छोरीलाई नबोक्ने, मेरो छोरीलाई हेला गर्ने, गएर गाउँलेलाई भनिदिन्छु।
बुहारी बुहारी बुहारी, बोक्छ बोक्छ, म भनिदिन्छु, उसले बोकिहाल्छ नि त। हिँड बोक भन्छु म, हिँड बुहारी हिँड।
मलाई यार भाइ यार के यस्तो यार, धेरै टेन्सन।
अलिक छिटो हिँड्न बाबा,
है एकैछिन। खुइले, ओ खुइले सुन्न है, खुइले, ओइ ए तेरिका कुरा सुन्न हौ मेरो। ए यो सब बाध्यताले भएको हो क्या, मेरो रहरले हो र बाध्यता हो यहाँ कुरे।
मैले तँलाई नि राम्रैसँग चिनिसकेँ। यदि यो सब बाध्यताले भएको थियो भने नि तैँले मसँग सेयर गर्न सक्थिस् नि होइन? किन भएनस्?
आन्टी, तपाईँ मेरो बाबाको को पर्नुहुन्छ?
तेरा बाउको हजुरआमा पर्छु म।
कस्तो भर्खरको हजुरआमा है बाबा?
फेरि बाबा मेरो छोरी, मेरो छोरी, प्यारी छोरी, मेरो बाबा तिग्री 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 तिग्री, आऊ बाबा आऊ कान्छु, आऊ आऊ आऊ, ला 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 ला।
खाना बित्थामा एक्लै लुखुर लुखुर कता हिँडेको?
जोडी लिएर हिँड्न त जोडी हुनु पऱ्यो नि काका। यो महिना त फेसबुक खोल्न पनि दिक्क लाग्छ हौ, जतिखेर नि एनिभर्सरी र बिहे बाहेक अरू केही देखाउँदैन।
अनि मङ्सिर महिनामा बिहे नदेखाएर के श्राद्ध देखाउँछ त?
त्यो त हो, तर केटी पाए त बिहे नै ठोकिदिनुहुन्थ्यो हौ काका।
केटी त पाइहाल्छ नि हौ, खुइली छ नि। हो, खुइली अहिले एकदमै दुःख पीडामा छ, त्यो त तँलाई पनि थाहा छ नि। हो, यो बेलामा गएर तैँले सान्त्वना दिस् भने, दुःख पीडा बुझिदिस् भने खुइली पटिहाल्छ नि।
हो, ठिक भन्नुभयो काकाले, अब म यस्तै गर्छु।
खाना बित्थामा अनि ठिकै त कुरा गर्छु नि हौ म। यो उमेरमा आएर पनि म बेठिक कुरा गर्छु होला त? अब एक दिन मरेरै जानुपर्छ, म किन बेठिक कुरा गर्नु?
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो।
खुइली, तँलाई मैले कहाँ कहाँ खोजिनँ यार।
किन खोजेको?
तँलाई कति पीडा छ भन्ने मैले बुझेको छु खुइली। यस्तै दुःख पर्दा चाहिने त हो नि साथीभाइ भनेको। टेन्सन नलि खुइली, म छु। प्रपोज गर्ने भनेको यतिखेर एलिस गरिदिइहाल्नु। यहाँ सुन खुइली, जस्तालाई त्यस्तै भन्ने उखान तँलाई थाहा छ कि छैन?
थाहा छ।
हो, थाहा रहेछ त, किन टेन्सन लिएको? त्यो धनैले बिहे गर्यो भने तँ नि बिहे गर्दे। त राजी छस् भने बिहे गर्न तयार छु म। बिहे त राम्रैसित गर्यो नि।
हजुर केही लिनुहुन्छ?
भइगयो, म केही लिँदिनँ। हजुर चाहिँ केही लिनुहुन्छ?
भइगयो।
चिमुसी मुसाले खायो धान।
ए नगर खालि कच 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 गरेर तेरो बाबुसित गएर खेल्छ बेकार। आफ्नै घरमा जन्मिया बच्चा सानैदेखि हुर्काउनु पाएको भए पो चिमुसी खेलौँ यसो उस्तो भनेर भन्नु। तातो न जा उतै गएर खेल, म सक्दिनँ।
बाबा चिमुसी खेलौँ न।
ए चिमुसी चाहिँ मलाई तनाव नदेऊ नि यार, मलाई टेन्सन भइरहेछ कि उल्टै टेन्सन भइरहेछ म।
त्यसो भए गोलदाबाजी खेलौँ।
बा मैले के जिन्दगी भोग्दैछु बा, यो तनाव मलाई।
अहिले थाहा पाइस्, खेल न।
छोरी ल हिँड मसँग धारामा लुगा धुन ल। म लुगा धुन्छु, नानी हेर्ने है।
ल।
के हो उहाँ त कति न रानी बनाएर राख्छु भनेर लिएर आएको थिइस्, धन्न गुवाई बुहारी उहाँ कपडा धुन तँलाई कसो जाउँ भनिन।
उसको कपडा हो धुन्छ नि, मेरो कपडा लगाएको भए पो कुरा गर्नु।
अहिले बन्दुकको अघिल्तिर त म रानी बनाउँछु भन्थे त खुबै।
गरेर आउनु पर्यो। सरी दाइ, अलिकति ढिला भयो। ल म गएँ।
छोरी त
यो सब के हो बुवा? के हो यो सब?
केही पनि होइन क्या छोरी, हिँड्न घर हिँड।
अझ केही पनि होइन भन्दै मसँग झुट बोल्न खोज्दै हुनुहुन्छ? तपाईँले पैसा दिएको नि, मैले भिडियो खिचिसकेको छु। यो भिडियो सब गाउँलाई देखाइदिन्छु। अनि अहिले च्याउँछु। यो सब के हो भन्छ भनिदिनुहोस्। हँ, भन्छु भनिदिनुहोस्। भन्छु त, भन्छु भन्छु भन्छु।
तिम्रो बालाई त्यो धने मन पर्दो रहेछ। कसरी हुन्छ तिमी र धनेलाई तिम्रो बाले छुटाउन खोज्नु भएको रहेछ। एक दिन फेसबुकमा धनेको साथीले राखेको फोटो देख्नु भएछ। त्यसपछि उहाँले मलाई भेट्नुभयो। त्यसपछि उहाँले तिम्रो सबैतिर बेइज्जत भइसक्यो, अब त्यो धनेसँग बिहा गर्नु बाहेक अरू उपाय छैन भन्नुभयो। अझ उहाँले धनेसँग बिहा गरे बापत 1 लाख रुपियाँ दिन्छु भन्नुभयो। मलाई नि मामाले अन्तिम निर्णय गर्नु भन्नुभएको थियो। मैले पनि धनेसँग बिहा गर्ने निर्णय गरेँ। त्यही भएर 50,000 पहिल्यै दिइसक्नु भएको थियो, अनि अहिले फेरि 50,000 लिन बोलाउनु भयो, अनि म आएको।
राम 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 राम, यति ठुलो नाटक है। वाह वाह वाह, माने मैले तपाईँलाई। आफ्नो छोरीको भविष्यको लागि अर्काको छोराको भविष्य बिगारिदिनु भयो होइन? अब के गरेर हुन्छ, कसरी हुन्छ, यो सबै समस्याको समाधान गर्नुहोस्।